नमस्कार दर्शक साथीहरू, आज फेरि हामी केएम इलेक्ट्रो मार्टमै छौँ र यो हाम्रो आफ्नै फेसबुक पेज, आफ्नै होलसेल पसल पनि हो र सदा चाहिँ हामीले विभिन्न किसिमका ज्ञानहरू दिँदै आइरहेका छौँ। योभन्दा अगाडिको भिडियोहरूमा हामीले चाहिँ कस्ता किसिमका बिजुलीका सामग्री प्रयोग गर्ने घरमा र कसरी वेयरिङ गर्दा बलियो हुन्छ, त्यसपछि हामीले कस्ता चिजहरूले गर्दाखेरि काम गर्दा करेन्ट लाग्दैन, यस्ता कुराहरूको हामीले चाहिँ जानकारी दिएका थियौँ भने आजको भिडियो अझै महत्त्वपूर्ण बन्नेछ। जसले नयाँ घर बनाउँदै हुनुहुन्छ अथवा घर बनाइसकेपछि तपाईँहरूले के के सामानहरू, अझ नयाँ घर बनाउनलाई त विशेष छ, घर बनाइसकेकोलाई पनि काम लाग्ने भिडियो छ। घरमा कस्ता कस्ता टेक्निकल सामानहरू प्रयोग हुन्छन्, कस्ता सामानहरू प्रयोग गर्ने, कस्ता सामान प्रयोग गर्दा हामी ठगिन्नौँ र कस्तो सामान चाहिँ एकदमै उपयोगी हुन्छ भनेर मैले हाम्रो यहीँको प्रोपाइटर कुशल अर्यालजीसँग केही जानकारी लिँदैछु, किनकि उहाँ यो विषयमा विज्ञ पनि हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
र धेरैले घर बनाउनुहुन्छ तर अलमल पर्नुहुन्छ, उहाँहरूले कसरी होला के होला भन्ने हुन्छ। हाम्रो यो फेसबुक पेजबाट हजुरले विभिन्न किसिमका आफूले जानेका पढेका ज्ञानहरू, आफूले अनुभव गरेका जानकारी दिँदै आउनुभएको छ। त्यसै कारणले जसले घर नयाँ बनाउनु भएको छ, उहाँ अलमलमा हुनुहुन्छ भने यो भिडियो हेरिसकेपछि उहाँहरूले आफ्नो घरमा राम्रो सामान प्रयोग गरेर उहाँलाई सन्तुष्टि हुनु पर्यो। हजुरले सुरुबाट अन्तिमसम्म घरमा के के यस्ता सामानहरू चाहिन्छन् ती चाहिँ हजुरले भनिदिनु पर्यो।
हो, सर्वप्रथम त हजुरले घर तयार गर्नुभयो।
हजुर
अब घर तयार गरिसकेपछि हामीले चाहिँ इलेक्ट्रोनिक आइटम के के चाहिन्छ त भनेर हजुर अब दुविधामा हुनुहुन्छ भने चाहिँ अब त्यसको अब चिन्ता नगर्नुहोस्।
हजुर हजुर
पहिला हामीले किचनमा हेर्नुहोस्, यस्तो हामीले चाहिँ यो इन्फ्रारेड चुलो भन्छ यसलाई, यो इन्फ्रारेड चुलो हो।
हजुर सर,
तपाईँको चाहिँ ग्यासको तुलनामा यो आधी सस्तो हुन्छ। यो युज गर्दाखेरि तपाईँको ग्यास चाहिँ मानौँ ल एक महिना सकिन्छ, ग्यासको मूल्य 2200 बराबर पऱ्यो भने चाहिँ यसले 1000 रुपियाँमा 800 हजारमा यो चाहिँ एक महिनामा मजाले चाहिँ काम गर्छ यसले है।
हजुर सर, हजुर सर, यसले हजुर
त्यसको भन्दा आधी तुलनामा यो सस्तो हुने भयो। हजुर चाहिँ इन्फ्रारेड इन्डक्सन चुलो प्रयोग गर्नुहोस्।
ग्यासको त्यो भयो होइन, त्यो भयो।
अब अर्को कुराहरू फ्रिज पनि छन् हामीसँग उपलब्ध छ।
अब अरू एकदम विशेष के हो त्यो, कस्तो खालको फ्रिज हामीले प्रयोग चाहिँ घरमा गर्नुपर्छ? यदि हजुरसित त होला नहोला, तर सही सुझाव तपाईँले दिनुहोस्।
अब कस्तो खाले भन्दाखेरि तपाईँ चाहिँ लाइन कम तान्ने फ्रिज युज गर्नुपर्छ। यसमा चाहिँ हाम्रो सिजीको नि छ फ्रिज है, एलजी कम्पनीको छ।
हजुर हजुर
एलजी कम्पनीको गर्दा नि बेटर होला जस्तो लाग्यो मलाई।
हजुर
र अब वासिङ मेसिन चाहिहाल्छ अहिले घरमा होइन।
त्यो पनि चाहियो।
वासिङ मेसिन तपाईँले सामसुङ अथवा एलजी त्यो दुइटामा एउटा गर्नुहोस् होइन।
त्यो राम्रो, कति रेन्जसम्मको राम्रो हुन्छ त्यो?
त्यो रेन्ज भन्नाले अब चाहिँ कति किलो चाहिने हो घरमा, अब मोटामोटी धेरैले 8 किलोको राख्छ।
हजुर सर,
8 किलोको लागि त्यही 70-80 हजार पर्छ। सामसुङको लागि 70को हाराहारी र एलजीको लागि 80को हाराहारी त्यो रेट छ।
हजुर सर, हजुर
अब तपाईँले एसी हाल्नुहुन्छ भने हामीसँग अब मिडियाको एसी पनि छ है, इन्टरनेसनल ब्रान्ड मिडियाको 1 टन 1.5 टन 2 टन टन हेरेर हुन्छ।
हजुर सर, एसी,
अब अहिले त गर्मी यस्तो बढ्दो छ, एसी राख्नुहुन्छ भने त्यो पनि उपलब्ध छ।
फ्यानहरू कस्ता राख्नुपर्छ?
अब फ्यानहरू हामीसँग डेकोरेसन फ्यान एकचोटि यहाँ देखाइदिनुहोस् माथि।
हजुर सर, म देखाइदिन्छु। हस् हस् हुन्छ, हजुर बोल्दै राख्नु होला।
हुन्छ ल, यो डेकोरेसन फ्यानहरू हो।
हजुर
यो चाहिँ एकदम राम्रो चाहिँ करेन्ट कम खाने, लाइन कम खाने र एकदम हावा चाहिँ एकदम राम्रो दिने यस्ता यस्ता फ्यानहरू डेकोरेसन छन्।
हजुर, यो होइन,
र अर्को नर्मलमा पनि छन्, त्यो नर्मल पनि छ।
हजुर सर,
र हामीसँग त्यो यो स्ट्यान्ड फ्यान छ, हेर्नुहोस् हावा, यता हावा कस्तो हुन्छ अब यसो हावा देखाउँछ, यो कतिको हावा दिन्छ भनेर हेर्नुहोस्।
हजुर हजुर, यो फ्यानहरू पनि अब भयो होइन।
ल हेर्नुहोस्, अब यस्तो छ है।
अब यस्तो फ्यानहरू पनि प्रयोग हुनुभयो।
अब यो वाल फ्यान छ है, वाल फ्यान, स्ट्यान्ड फ्यान है।
हजुर सर, हजुर,
अब साइज साइजको फ्यान छन्, सानो ठुलो कुन साइजको लाने हो त्यो सबै छ।
हजुर सर,
अरू चाहिँ हाम्रो सोलर हेर्नुहोस्, सोलर प्यानलहरू, यो हाम्रो स्याम्पल मात्रै हो।
हजुर सर, हजुर सर,
हाम्रो चाहिँ गोदाममा सामान छ। यो सोलर प्यानलहरू भयो, ब्याट्री है, ब्याट्री हाम्रो चाहिँ यो स्याम्पलमा ब्याट्रीहरू भयो।
हजुर, ब्याट्रीहरू भयो होइन, स्याम्पल भयो होइन। हजुर सर,
हाम्रो चाहिँ एउटा टेक्निसियन साथीहरू पनि हाम्रो चाहिँ टन्ने हुनुहुन्छ, उहाँ मध्येमा एक उहाँ हुनुहुन्छ है। उहाँ चाहिँ मेरो चन्द्र, उहाँको नाम चन्द्र हो।
सरको नाम के हो? चन्द्र नाम हो होइन।
ल एक नम्बर उहाँ चाहिँ इलेक्ट्रिसियन, लगभग विगत 20 वर्षदेखि यहाँ पोखरामै बिजुलीको काममा चाहिँ एकदम पर्फेक्ट एक नम्बर हुनुहुन्छ उहाँ।
हजुर सर, हजुर सर, पर्फेक्ट मान्छे हुनुहुन्छ।
त्यो छ है।
र आज उहाँ सामान लिन आउनुभएको यहाँ?
ओ सामान लिन आउनुभएको हो, एकदम दक्ष इलेक्ट्रिसियन हुनुहुन्छ।
हजुर,
यस्तो चाहिँ हामीसँग चाहिएको बेलामा, उहाँ बिजी भएको बेलामा अरू पनि हुनुहुन्छ साथीहरू।
दक्ष। हजुर सर, हजुर,
यस्तो आइरन तपाईँलाई चाहिँ अब कपडा खुम्चिने समस्या हुन्छ भने हाम्रो चाहिँ आइरन छ नि, यो आइरन यो सस्तो मूल्यमा हामीले देखेका छौँ। यो सिजी कम्पनीको हो, सस्तो मूल्यमा छ। हामीसँग यो थर्मस पनि छ। अब त गर्मी लाग्यो, अब त त्यति युज गर्नु होला, त्यही पनि कसैले चाहिँ चाहिएमा
त्यो पनि चाहियो, टेक्निकल कुराहरूमा घरमा यो पनि चाहियो, जसै चाहियो नि त।
जे पनि चाहिए होइन। अब हामीसँग यस्तै अब स्विचहरू, मोडुलर स्विच त अब भनिराखेको नै हो, त्यही पनि एकचोटि देखाऊँ।
त्यो हो।
स्विचहरू गोल्डनमा, व्हाइटमा होइन, अगाडिकोमा छ, मोटामोटी भने मात्रै हो।
यसको विषयमा हामीले अगाडिको भिडियोमा सबै चर्चा गरिसकेका छौँ। हजुर सर, कलरहरूको विषयमा पनि थोरै जानकारी दिनुहोस् न।
ल
अब घरमा त हेरिराख्नुपर्छ बनाइसकेपछि।
घरमा हेरिराख्नुपर्छ। पहिला चाहिँ पुराना लेटेस्ट पुराना थियो, अहिले चाहिँ लेटेस्ट छ नि। यो अहिले आएको नयाँ फङ्सनका त्यो भयो, यता देखाऊँ यो होइन।
लेटेस्ट अहिले चाहिँ अहिलेको लेटेस्ट टेक्नोलोजी।
यो मिडियम, अब अलि लार्ज अलि ठुलो गर्नु किन्नुहुन्छ भने हजुरलाई 50-60 हजार, 1 लाख, 2 लाख, 10 लाखसम्मका हुन्छन्।
हजुर।
यी भनेको मिडियम लेभलको जस्तो हामीले घरमा मोटामोटी हाल्न सक्ने खालको। यी चाहिँ यता पनि छ नि, क्रिस्टल हुन्छ यो।
अब हामीले घरमा कस्तो हाल्दा ठिक हुन्छ ठ्याक्क तपाईँको चाहिँ हुन्छ नि?
अब घरमा त तपाईँको चोइस हो कस्तो।
अब तपाईँलाई धेरै अनुभव छ नि होइन, मान्छे एकदम सन्तुष्ट कुनमा छन्, हजुरले धेरै भेट्नुभयो नि त।
अहिले सन्तुष्ट भनेको यसमा हेर्नुहोस्, यो क्रिस्टल यो ठिक्क मिडियम मूल्यको छ, जम्मा 14,000को क्रिस्टल एकदम ठुलो छ, हेभी छ, कस्तो टल्के हेर्नु यो एकदम राम्रो छ एकदम।
ए हजुर सर, त्यो है। हजुर सर, एकदम एकदम मैले जुम पनि गरेँ यहाँ।
यो धेरै चाहिँ अहिले मैले लगभग यो 20 पिस सेल गरिसकेँ 1-1.5 महिनाको बिचमा, यसलाई चाहिँ गरिसकेँ।
जुम। हजुर सर, ए यसलाई है। हजुर सर, यो पनि राम्रो छ।
यो पनि नराम्रो छैन, यो पनि मैले 10-15 पिस सेल गरिसकेँ। यो पनि
कसैलाई यो मन पर्न पनि सक्छ फेरि अचानक होइन,
गर्न सक्छ, अलि कम मूल्यका लागि उता गर्नु मन पर्न सक्यो, त्यो पनि मन पर्न।
त्यो पनि सक्ने भयो। एकदमै जिज्ञासा रहेको कुरो के छ भने पहिलाको जमानामा एउटा त्यो भित्र बल्बभित्र तार भएको तात्ने खालको बल्ब आउँथ्यो भने अहिले टेक्नोलोजी नयाँ नयाँ आए, मलाई पनि त्यो थाहा छैन त्यो भित्र कसरी स्ट्रक्चरहरू बनेका हुन्छन्, के के हुन्छन् त्यो भित्र होइन।
फिलामेन्ट आउँथ्यो।
तर अहिलेको सबभन्दा लेटेस्ट टेक्नोलोजीमा कुन बल्ब हाल्न ठिक हुन्छ, पहिलाको कुन ठ्याक्क जेको त्यही भनिदिनु होला।
अब मोटामोटी सबैले जानिसके खाने त अहिले एलइडी बल्ब भयो होइन, सिएफएल पनि गइसक्यो, जमाना गइसक्यो।
ए सिएफएलको जमाना।
पहिलाको फिलामेन्ट पछि सिएफएल आयो, अहिले एलइडी त मोटामोटी लगभग 90%लाई पनि थाहा भइसक्यो।
हजुर सर, हजुर सर,
अब यो एलइडीको अब चाहिँ के छ भने 15 वाट भनेको अर्को चाहिँ 100 वाट बराबर यसले चाहिँ उज्यालो दिन्छ कि, 15 वाट यस्तो उज्यालो दिन्छ।
हजुर सर, ए यसले है सर,
अब यसमा नि क्वालिटी छन्, कुन क्वालिटीको राख्ने भन्ने हो। हामी चाहिँ सिजी ब्रान्डको यहाँ चाहिँ धेरै जसो सिजीकै ब्रान्डको बेचिन्छ, अरू पनि छ सँगै।
सिजी हजुर सर,
अब राम्रै चाहियो भन्नेलाई सिजीको छ, यो एकदम राम्रो फिटिङ, एकदम राम्रो होइन, यो एकदम राम्रो फिटिङ।
हजुर हजुर सर,
अरूकोमा यस्तो घुमाउँदाखेरि यो निस्किन्छ, यो फिटिङ राम्रो छ, उज्यालो पनि चमक पनि एकदम राम्रो छ।
सर, ए एकदम हजुर सर,
1 वर्ष ग्यारेन्टी भयो भने यो 5-6 वर्ष ढुक्क चल्छ, यस्तो राम्रो छ है।
हजुर सर, हजुर।
तपाईँलाई चाहिँ बल्बहरू एकदम
बल्बकै विषयमै चर्चा गर्दै थियौँ, एकजना कस्टमर ठ्याक्क आउनुभयो, रोक्यौँ हामी। यो विषयमा चाहिँ अब कस्तो खालको बल्ब हामीले प्रयोग गर्दा घर ठिक हुन्छ भनेर।
अघि मैले मोटामोटी भनिहालेँ, हामीसँग 5 8 7 9 15 20 18 होइन, यो हेरी हेरी हुन्छ।
हजुर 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 सर,
हामीले चाहिँ मोटामोटी रुममा चाहिँ हामीले 15 वाटदेखि 18 वाट, किचनमा 18 वाट, बेडरुममा 9 वाटदेखि 15 वाट, अब कतिको साइजको कोठा त्यो अनुसार फरक पर्छ, त्यो राख्न सकिन्छ।
त्यस्तो हजुर हजुर सर। अनि यसले आँखाहरूलाई त्यस्तो असर पार्ने नपार्ने त्यस्ता कुराहरू पनि छन् भने ती गोप्य कुरा नै खोलिदिनुहोस् है।
त्यस्तो अहिलेसम्म केही सुन्न आएको छैन है। अब आँखालाई त्यो कसले मिडियामा हल्ला पहिला सुरु सुरुमा नयाँ निस्किँदा थियो, अहिले चाहिँ त्यस्तो हल्ला पनि छैन, छैन छैन त्यस्तो विकिरण केही छैन,
होइन कि हजुरले पढाइ अनुसार जे को कि मिडियाको हल्ला पनि चाहिएन, अब हजुर विज्ञ भएको हुँदाखेरि र असर पार्छ कुनै लाइटले भने भनिदिनु होला।
कुनै लाइटले असर त पार्दैन। अब के हुन्छ भने चकिलोमा एकदम लगातार बत्तीतिरै हेऱ्यो भने त आँखाको चाहिँ अब हुन्छ एउटा लाइट हुन्छ ज्योति होइन, त्यसमा एकछिनको लागि केही होला, नत्र चाहिँ त्यस्तो असर चाहिँ पार्ने अहिलेसम्म थाहा छैन है।
हजुर सर, हजुर सर,
हामीले चाहिँ अब अनुभव र प्र्याक्टिकलले पनि होइन, त्योसम्म त्यस्तो अहिलेसम्म केही छैन।
एकदम एकदम। अहिले अब यो बत्तीहरू भए होइन, तपाईँको सोलर तातो पानी चिसो पानी भयो, त्यो सम्बन्धी चर्चा गऱ्यौँ। अहिले आएर अहिले अलिकति इलेक्ट्रोनिक्स सामानहरू पानी तातो बनाउने धारोमा पनि सेन्सरहरू फिट गरेको हुने यस्तो छ नि यो अहिले हाई टेक्नोलोजीमा, त्यसको थोरै ज्ञान दिनुहोस् न हामीलाई।
छ।
त्यसमा कस्तो किसिमको हाल्दा ठिक हुन्छ कि ती पुरानै हाल्दा ठिक हुन्छ?
अब पुरानै हाल्दाखेरि हजुरको पानी लिकेज हुने, खिया लाग्ने हरेक कुराहरू हुन्छ होइन।
हजुर सर,
अब नयाँ किसिमको हामीले हाल्यो भने चाहिँ जस्तो कम्बर्ट हुन्छ नि, त्यो कम्बर्ट चाहिँ तपाईँको अटोमेटिक के पानी अटोमेटिक आउने, त्यो जुन विदेशतिर धेरै हुन्छ, यहाँ पनि युज हुन्छ अहिले त नयाँ नयाँ होटलहरूमा अलिक महँगो हुन्छ, रेट अलिक महँगो हुनाले चाहिँ नर्मली घरमा राख्दैनन्, तर चाहिँ त्यो एकदम सुविधाजनक भनौँ न, त्यो अटोमेटिक पानी फाल्ने बिट हुन्छ, त्यो कम्बर्ट बिट भन्छ त्यसलाई, त्यो युज गर्न सकिन्छ।
हजुर सर, हजुर सर, अहिले युज हुन थाल्यो। हजुर सर, हजुर, हजुर सर, त्यो र कतिसम्म पर्छ सर त्यसलाई?
त्यसको मूल्य त नेपालमा मोटामोटी 1 लाख जति पर्छ त्यसलाई त, त्यो सिस्टमलाई पर्छ।
1 लाख जति पर्छ।
विदेशमा त 10-15 हजार नै हो।
अब यो धाराहरू हुन्छ नि, धाराहरू कस्तो फिट गर्दा चाहिँ हामीलाई त्यो अलिकति खिया नलाग्ने, पछिसम्म खप्ने खालको, महँगो हाल्दैमा त्यो पछिसम्म खप्ने हो कि साँच्चै नै त्यो अलि राम्रो महँगो हाल्दा चाहिँ दीर्घकालीन हुन्छ?
अब महँगो कम्पनी अनुसार हुन्छ।
र कसै कसैले के हुन्छ भने पसलमा योभन्दा यो अलिक ठिक हो, योभन्दा यो ठिक हो, तर यो यति महँगो छ भनेर बेच्ने चलन छ नि, त्यो रियालिटी हो कि त्यो चाहिँ मान्छेलाई चाहिँ एकछिन त्यो अब नयाँ घर बनाउँदा अनि मेरो घर त नबिग्रोस् राम्रै सामान होस् भन्ने चाहन्छ नि मान्छेले, ठ्याक्क हजुरले जे हो त्यो भनिदिनुहोस् क्या तपाईँ टेक्निसियन भएको अर्थले।
अब यस्तो हुन्छ, म प्लम्बर त होइन, हामी त इलेक्ट्रिकलतिर परियो होइन, त्यही पनि मोटामोटी सबै अनुभवको आधारमा चाहिँ अब महँगो हाल्दैमा राम्रो र त्यही सामान सस्तो हाल्दैमा चाहिँ ऊ भन्ने हुँदैन।
थाहा हुन्छ।
त्यही मोटामोटी भनौँ न, यिनीहरू आयो भनेको 10-15 वर्ष त्यो सबै नै चल्छन् 10-15 वर्ष।
हुँदैन। हो, सबैको
अब अलि महँगो चाहिँ मा चाहिँ केही महँगो हालेपछि त राम्रो त अभियसली हुने नै भयो।
अवश्य हुने भयो।
र पनि त्यो भने जस्तै धेरै नै डिफरेन्ट सस्तो हाल्दैमा आजको भोलि बिग्रिने भन्ने चाहिँ हुँदैन। सस्तो नै लोकल हाल्दाखेरि त हुने हुन्छ होइन।
अलि
जस नाम चलेका कम्पनीहरू अब ज्याकर, सेरा होइन, यही छन् नि, यिनीहरू चाहिँ खासै हाल्दाखेरि चाहिँ फरक पर्दैन है यो चाहिँ त्यो छ।
त्यस्ता त्यति एकदमै। हामी सबै कुरा घरभित्रको टुङ्गाउँदै आयौँ र मैले हजुरलाई एउटा प्रश्न के सोधिनँ भने अब यो चाहिँ सिमेन्ट बालुवा यी रोडहरू सम्बन्धीको प्रश्न म फेरि पछि अर्कै विज्ञ राखेर नि सोधौँला। अब म तपाईँलाई सोध्छु, सेन्सर गेटहरूमा पनि त इलेक्ट्रिक अब त्यहाँ मोटरहरूदेखि हरेक कुरा प्रयोग हुन्छ, मलाई त्यति थाहा छैन, हजुरहरूलाई थाहा छ।
हो।
त्यसमा कस्तो किसिमले हाल्दा कसरी हाल्दा भोलि बलियो हुन्छ, दीर्घकालीन हुन्छ होइन, त्यो कुराहरू।
अब यस्तो हुन्छ, बलियो त तपाईँको त म्यानुअलले नै बलियो हुन्छ दीर्घकालीन त होइन, बलियोको हिसाबले त।
हजुर, ए बलियो।
अब ती मेसिन भनेका अब सधैँभरि त बिग्रिने त होइन कि, जस्तो 2-3 वर्षपछि त्यो यताउता फेर्नुपर्ने हुन्छ। तर सुविधाजनकको लागि तपाईँले चाहिँ अटो चाहिँ खुल्ने यस्तो गेट हुन्छ नि, तपाईँ चाहिँ गाडीले जानुहुन्छ, अब ओर्लेर गएर गेट चाबी खोल्ने खोल्ने त झन्झट गर्नु परेन कि, अटोमेटिक रिमोट हुन्छ तपाईँको।
हजुर हजुर सर। रिमोटबाटै, रिमोट,
अब त्यहाँ राख्न सक्यो।
त्यो गाडीको चाबीमै रिमोट हुन्छ।
अरू कुरा घरमै चाहिँ सेन्सर नै हुन्छ, तपाईँको गाडीमा एउटा सेन्सर हुन्छ, आएपछि अटो खुल्ने कि, तपाईँको छोडिदिएपछि अटोमेटिक गेट सट्ट खोल्ने, पुरै क्यामेरा हुन्छ।
अटो खोल्ने पनि हुन्छ र भित्र क्यामेरा पनि देखिन्छ होइन साथसाथै।
अनि अर्को चाहिँ घरबाट भित्रबाट सिसिटिभीमा चाहिँ को आयो त भनेर गेटमा चाहिँ हेर्न सकिने एउटा सिस्टम हुन्छ, त्यो सिस्टम बनाएका हुन्छ।
हजुर
अनि चाहिँ उसले हेरेर ओके छ भने घरबाटै खोल्न मिल्ने। अब जस्तो नयाँ मान्छे, जस्तो हामी गयो, जस्तै तपाईँको घरमा म गएँ भने नयाँ मान्छे गयो भने चाहिँ तपाईँले माथिबाट हेरेर चाहिँ ल अलाउड छ भनेर उहाँले स्विच दबाउने बित्तिकै अटोमेटिक गेट खुल्यो।
हजुर सर। ए अर्को त्यो कुरा पनि बुझ्यो।
त्यो सिस्टम हुन्छ।
अनि त्यसमा हामीले कस्तो राख्दा ठिक हुन्छ, कुन कम्पनीको केही थाहा छ कि हजुरलाई?
हजुर, त्यो कम्पनी त हरेक फरक फरक कम्पनीको हुन्छ।
फरक फरक हुनसक्छ नि मूल्य अनुसार।
त्यो त हामीले सिस्टम मिलाउने, यसमा कम्पनी भन्ने हुन्न, मोटर हुन्छ, सेन्सर राखेर हामीले मिलाउने यसलाई चाहिँ
अर्को हजुरलाई मेन क्वेसन मैले सोध्न बिर्सेछु, हजुरले चाहिँ यो क्यामेराहरू फिटिङ पनि गर्ने, बेच्ने पनि गर्नुहुन्छ साथमा यो होलसेल पसलमा, यसमा कस्तो खालको क्यामेरा र कसरी के हो त्यसको चाहिँ मापदण्ड एकदम छोटकरीमा।
हो। यसमा अहिले वायरलेस क्यामेरा धेरै आएको छ। पहिला चाहिँ अब भनौँ न, यो मेरो पुरानो अब जमानाको हो, 8-10 वर्ष पहिलादेखिको।
हजुर सर। हजुर सर, अनि आइराखेको छ।
यो चाहिँ अब हार्ड डिस्कवाला भएको वायर जोड्नेवाला हो।
हजुर सर, हो हो, हजुर सर,
अहिले चाहिँ वायरलेस क्यामेरा आएको छ। यसमा अहिले एकदम चलेको हिकभिजनको छ, हिकभिजन अनि इजेडभिआइजेडको पनि छ।
हजुर सर। ती चाहिँ राख्दाखेरि हामीले तपाईँको वायरलेसमा ठ्याक्क राख्थ्यो अनि चार्जर जोडिदिएपछि हामीले तार सार त्यस्तो लफडा जोड्न परेन।
अब तपाईँमा कतिवटा क्यामेरा चाहिएको छ त्यो तारको लफडा केही गर्नु परेन।
हजुर सर।
अब कति कति क्यामेरा चाहिएको छ मोबाइलबाट हेर्न पाइयो, बोल्न फोन गर्न पनि पाइयो, त्यही क्यामेरामा फोन गरेर मोबाइल जस्तो त्यही गर्नु पनि पाइयो।
अनि आफ्नो मोबाइलमा हेर्न पाइयो, बोल्न पनि पाइयो, साउन्ड पनि सुन्न पाइयो। पाइयो। हस् हुन्छ, आज हजुरले हामीलाई धेरै राम्रो जानकारी दियो।
त्यो मजाले सकियो।
अन्तिममा हजुरको यो चाहिँ ठाउँको लोकेसन र एकचोटि फोन नम्बर पनि हजुरकै मुखारबिन्दबाट भनिदिनु पऱ्यो।
हाम्रो चाहिँ ठाउँभन्दा पोखरा 17 बिरौटा बरालफिड र फोन नम्बर 9856088113, ठ्याक्कै बरालफिडको पारिपट्टि केएम इलेक्ट्रोमार्ट, अहिले चाहिँ केएम इलेक्ट्रिकल्स छ।
हजुर सर।
यसमा चाहिँ सबै बिजुलीका सामानहरू, इलेक्ट्रिक आइटमहरू सबै इलेक्ट्रो आइटम सबै, प्लस हाम्रो चाहिँ एकदम दक्ष टेक्निसियनबाट काम पनि हाम्रो चाहिँ एकदम राम्रोमा हुन्छ है।
साथमा हाम्रो होलसेल पसलमा सबै बिजुलीका सामानहरू सुपथ मूल्यमा राम्रो, जस्तो खोज्यो त्यस्तै, अनि त्यसमा काम पनि हुन्छ होइन, सामान मात्रै होइन त्यसमा। हजुर हुन्छ, हजुर सर,
यसको लागि चाहिँ ढुक्क भएर चाहिँ तपाईँ चाहिँ विश्वास मानेर चाहिँ पसलमा आउन सक्नुहुनेछ।
हस् सर, धन्यवाद है हजुरलाई।
ल धन्यवाद।